नमस्कार, आज म धेरै दिनपछि भिडियो लिएर आएको छु, तर भिडियो राम्रो त नहुन सक्छ, टाइम दिन सकिएको छैन, यहाँ काम विशेष छ। आज हजुरलाई धेरै दिनपछि अलि विशेष खाले ब्रिज रेक्टिफायर, जस्तो कि 12 भोल्ट ब्याट्री चार्ज गर्नको लागि 12 12 0 12 को 0 12 को ट्रान्सफर्मर लगभग 2 एम्पियर 3 एम्पियरको ट्रान्सफर्मरबाट बनाउनु गइरहेको छ ब्रिज। जस्तो कि देख्नुहुन्छ 5408 को डायोड, जस्तो कि अब सेतो लागेको छ, यसलाई प्लस प्लस गराउनु भयो भने यसलाई प्लस भयो। अनि त्यस्तै तपाईँको सिल्भर कलरको अगाडि गराउनु भयो भने यो पछाडिको ग्राउन्ड पनि यता माइनस बनाउन सकिन्छ यस्तो तरिकाले। र यति मिहिनेत गरेको छु, मिहिनेत अनुसार तपाईँले एउटा लाइक त अवश्य गर्नुहोला, भिडियो सेयर गरिदिनु होला, ताकि जो कहिले पनि यसलाई हेरेर सामान्य सिक्न सक्नुहुन्छ, आफूले पनि बनाउन सक्नुहुन्छ सामान भएपछि। र देख्न सक्नुहुन्छ यो कसरी जोड्ने, कहाँ कहाँ जोड्ने मैले तपाईँलाई देखाइराखेको छु। यति बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। र देख्न सक्नुहुन्छ यो प्लस यो माइनस, जसरी ट्रान्सफर्मरमा आएको तार यहाँ र यहाँ जोड्नुभयो भने तपाईँको यसले 12 भोल्ट डिसी बनाउँछ। जोडेर हजुरलाई यहाँ देखाइराखेको छु। अब भोल्टेज पनि नापेर देखाउने छु। यसमा अब क्यापेसिटर पनि राख्न सक्नुहुन्छ, नभए पनि यत्तिकै तपाईँलाई काम दिन्छ, काम गर्छ। यहाँ सर्ट हुन सक्छ, त्यसैले मैले यसलाई तपाईँलाई यता ल्याइदिएको छु। अब यहाँ तपाईँलाई यहाँ सोल्डिङ बलियो गराउनको लागि जस्तो कि नखुस्कियोस्। यो एसी हो तपाईँको, यसो सावधान गर्नु होला, करेन्ट लाग्ने सम्भावना हुन्छ, यसलाई टेप लाएर बाथ भन्ने। मल्टिमिटर, तपाईँलाई मल्टिमिटर चलाउन पहिले पनि सिकाएको थिएँ। अब त्यसै मध्येबाट तपाईँलाई यहाँ भोल्टेज 200 मा लगेर डिसी तपाईँको लगेर मैले यहाँ तपाईँलाई यो एसी देख्न सक्नुहुन्छ, यो एसी लाइन
पाहुने एकपल्ट चेक गर्नु।
220मा एसी दिइसकेको छु। अब देख्न सक्नुहुन्छ। अब यो यहाँ यसरी र देख्न सक्नुहुन्छ, यो माइनस यो प्लस तपाईँको 31 भोल्ट गर्न यो सबै चेक रेडी गरेका थियौँ हामीले। यो यसपछि इनपुट हामीले यसलाई चेक गरेनौँ, त्यसपछि यसले करेन्ट दिएन, त्यसपछि हामीले यसलाई के गरेर अर्को चेन्ज गरेर अर्कोमा हाल्नेछौँ। किनकि तपाईँलाई फेक भिडियोभन्दा तपाईँलाई यस झट्का हानेर चार्ज गरेर देखाउन चाहन्छु मैले। देख्न सक्नुहुन्छ यसको भिडियो हामीले यहाँ बनाइरहेका छौँ। तार हुन त यो जिरो उसको हो, तर यसमै बनाउन सकिन्छ हामीले। देख्न सक्नुहुन्छ। फेरि देखाउन चाहन्छु, यो माइनस यो प्लस, यसमा तपाईँको एसी ट्रान्सफर्मरमा आएको तार दिने। अब तपाईँलाई यहाँ मैले ट्रान्सफर्मर एसीमा हाल्न देखाउन चाहन्छु। यो इनपुट देख्न सक्नुहुन्छ, हल्का झिल्का पनि हानिसक्यो। अब 20मा देख्न सक्नुहुन्छ है, लाइट बालिदिउँ। यो प्लस मैले छोपेको, त्यति फाल, फेरि फाल, अहिले गरम छ, फाल फाल।
फेरि यो त निस्किन्छ है माथि।
धेरै भयो, अब धेरै भएर तपाईँको उयो गरेन। ल 26
26 भोल्ट। 25 भोल्ट समेत फालेको छ हैन।
हालेको छ। तपाईँलाई यहाँ झिल्का पनि हालेर देखाउन चाहन्छु है। तपाईँको धेरै एम्पियरको ब्याट्री पनि चार्ज गर्न मिल्छ, अलिक ठुलो पनि। त्यसो भएको कारणले तपाईँले देख्न सक्नुहुन्छ यो प्लस यो माइनस तपाईँको 25 ए लगभग 26 फालेको। अनि यो माइनस पनि तपाईँको देख्न सक्नुहुन्छ है। उल्टो सुल्टो हुन भए त्यो माइनस पनि देखाएको छ, हेर्नुहोस्। ल र